नमस्कार, म विजय राणा। आज पनि तपाईहरुमा फेरि पनि एउटा छोटो भिडियो लिएर फेरि पनि उपस्थित भइसकेको छु। र आज चाहिँ हामीले चाहिँ विशेष आज एउटा चाहिँ प्र्याक्टिकल गर्नेछौँ। तपाईहरुले पक्कै पनि सुन्नुभएको छ होला, एनए एन्ड सोडियम मेटल, यो चाहिँ एक प्रकारको मेटल जुन चाहिँ पानीमा चाहिँ हाल्ने राखिदियौँ भने चाहिँ रियाक्सन भएर चाहिँ कि रियाक्सन हुने गर्दछ अथवा यानि कि ब्लास्ट हुने गर्दछ। आज हामी यसलाई चाहिँ प्र्याक्टिकल गर्नेछौँ। यो चाहिँ तपाईहरुले ल्याबमा पनि पाउन सक्नुहुन्छ। मैले चाहिँ अनलाइनबाट पनि लिएको हो। यो चाहिँ 100 ग्राम रहेको छ यो चाहिँ, र यसमा चाहिँ 22.99% भनेको छ। र मैले चाहिँ यो सोडियम मेटल चाहिँ ल्याएको छु। अब यो चाहिँ मैले कसरी प्र्याक्टिकल गर्ने भन्ने कुरा चाहिँ गर्नेछु। म विशेष भन्नुपर्दा त्यसलाई चाहिँ म बाँदर धपाउने यन्त्रमा हाल्नेछु। त्यसपछि देख्न सक्नुहुन्छ त्यहाँबाट चाहिँ म त्यही बाँदर धपाउने यन्त्रमा चाहिँ गोली राखिदिनेछु। त्यसपछि गोलीलाई कतिसम्म टाढा फाल्न सक्छ यसले, त्यो एउटा प्र्याक्टिकल गर्नेछौँ। त्यसपछि हामी चाहिँ सिम्पल तरिकामा भन्दा यसलाई हामीले पानीमा हाल्दाखेरि कस्तो तरिकाले ब्लास्ट हुन्छ त्यसको बारेमा पनि हामी थोरै भिडियोमा हामी यो अध्ययन गर्नेछौँ अथवा चाहिँ हामी यसलाई परीक्षण गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई जति सक्दो जति सक्दो सेयर लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। अब भने लागौँ भिडियोतर्फ। र यो चाहिँ देख्न सक्नुहुन्छ यो सोडियम मेटल। अब भने यसलाई चाहिँ म खोल्न जाँदैछु। यसलाई चाहिँ म खोल्नेछु र खोलिसकेपछि यहाँ चाहिँ प्याक गरेको छ र देख्न सक्नुहुन्छ मैले निकालिसकेँ। त्यसपछि देख्न सक्नुहुन्छ सोडियम मेटल यस्तो खालको हुन्छ। म तपाईँलाई पहिला देखाउन चाहेँ। देख्न सक्नुहुन्छ सोडियम मेटल यो यस्तो खालको हुन्छ, एउटा एक प्रकारको मेटल जस्तै रहेको छ। देख्नुहोस् यो सेम एल्युमिनियम धातु जस्तै रहेको छ। यस्तो हामीले कोटाउँदाखेरि एल्युमिनियम धातु जस्तो छ। र यसलाई चाहिँ हामी चाहिँ यो टुक्रालाई चाहिँ हामी पानीमा हाल्नेछौँ। पानीमा हालिसकेपछि हामी यसलाई देख्न सक्नुहुन्छ कस्तो खालको रिजन आउँछ। यो खालको हाम्रो चाहिँ रह्यो। अब भने हामी यसलाई चाहिँ पानीमा हालेर चाहिँ परीक्षण गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। देख्न सक्नुहुन्छ सोडियम मेटल। अब भने हामी पानीमा हाल्नेछौँ। पानीमा हाल्ने बित्तिकै रियाक्सन देख्न सक्नुहुन्छ। अनि म टाढा गरेर खिच्नेछु, देख्न सक्नुहुन्छ। हेर्नुहोस् धुवाँ एकदम खतरा तरिकाले गइरहेछ, धुवाँ पनि एकदम तरिकाले धुवाँ। हामीले चाहिँ यो सोडियम मेटल देख्न सक्नुहुन्छ कति पावरले पड्किसकेको छ। पानी पनि एकदम बाहिर आएको छ। मैले पड्काएँ, धुवाँ धुवाँ भएको थियो एकछिन र म पनि तर्सिएँ। यो चाहिँ एकदम पावरफुल मेटल। अब भने यसलाई अर्कोमा एक्सपेरिमेन्ट गर्दैछौँ। बाँदर धपाउने यन्त्रमा हालेर चाहिँ हामी एक्सपेरिमेन्ट्स गर्नेछौँ। यसलाई चाहिँ प्र्याक्टिकल गर्नेछौँ। देख्न सक्नुहुन्छ कति पावरसम्म रहेको छ। तपाईँलाई मैले देखाएँ पनि एकदम धमाका आवाज आयो एकछिन है, पुरै म पनि तर्सिएँ एकछिन। र अब चाहिँ यसलाई चाहिँ म अब तपाईँलाई भनेको थिएँ बाँदर धपाउने यन्त्रमा हालेर त्यहाँमा चाहिँ म गोली हाल्नेछु। गोली हालेर चाहिँ यहाँबाट फायरिङ अथवा जता भए पनि हामी फायर गर्नेछौँ अथवा त्यो साइडमा राखेर म फायर गर्नेछु। र गोली कहाँसम्म जानेछ हेर्नुहोला। म चाहिँ त्यसमा चाहिँ एउटा कुनै बिर्को यता के यन्त्रहरू राख्नेछु। अब भने हामी यसभित्र हाल्नेछौँ। यसभित्र हालेर फेरि एक चरण फायर गर्नेछौँ। र यसको लगभग मिनिमम यो सोडियम मेटल चाहिँ मेरो चाहिँ अन्दाजीमा चाहिँ ठिक टाइम भन्नुपर्दा चाहिँ 1 मिनटको हाराहारीमा चाहिँ ब्लास्ट भएको थियो। पानीमा हालेको चाहिँ 1 मिनटमा ब्लास्ट भएको थियो। त्यो 1 मिनटको अवधिसम्म चाहिँ मैले चाहिँ यो बुलेट चाहिँ हाल्न सक्छु यसमा। यो ढुङ्गा चाहिँ म यसमा हाल्ने दिनेछु अगाडिबाट र म चाहिँ यो हालेर चाहिँ अगाडि भाग्नेछु। यसरी चाहिँ म हालेर अगाडि भाग्नेछु। त्यसको लागि म के गर्नेछु भन्दा पहिला चाहिँ सर्वप्रथम पहिला चाहिँ यो भाग देख्न सक्नुहुन्छ। यो भाग मैले बुझिदिएको छु, एकदम टाइटले बन्द गरिदिएको छु, नत्र भने त तपाईँको ब्लास्ट हुँदाखेरि त यसबाट ग्यास आउट भइहाल्छ। त्यही भएर यता अगाडिबाट जान पाउँदैन। त्यसका लागि चाहिँ मैले के गरिदिएको छु, यसलाई बन्द गरिदिएको छु। र जति पनि ग्यास यहाँ चाहिँ ब्लास्ट हुन्छ, ब्लास्ट भइसकेपछि यो हामीले अगाडिमा राखेको बुलेटलाई चाहिँ धक्का दिएर चाहिँ बाहिर फ्याँक्ने गर्दछ। अब भने लागौँ, पहिला चाहिँ म पानी हाल्नेछु। पानी हालिसकेपछि सोडियम मेटल यो साइडमा यसो तरिकाले राख्नेछु। राखिसकेपछि बुलेट राख्नेछु। त्यसपछि म यसलाई यस्तो गराउनेछु। त्यसपछि म भाग्नेछु। त्यसपछि अब तपाईँहरूको रियाक्सन। अब भने लागौँ भिडियोतर्फ। अब भने ढिला नगरिकन अब भने यसलाई गरौँ प्र्याक्टिकल। र फेरि पनि सोडियम मेटलमा तान्न गइरहेको छु। एउटा चाहिँ एक टुक्रामा सोडियम मेटल तान्नेछु।
देख्न सक्नुहुन्छ मैले सोडियम मेटल तानिसकेँ। सोडियम मेटल तानिसकेपछि म के गर्नेछु, यो सोडियम मेटल तानिसकेँ। सोडियम मेटल तानिसकेपछि म चाहिँ यसको किनारमा राख्नेछु पहिला, एकदम किनारमा। त्यसपछि म यो बुलेट हाल्नेछु। यो चाहिँ मेरो बुलेट भनौँ है। त्यसपछि म यसलाई जाउँ भागौँ। बाफ्रे, पुरै धमाका। बुलेट त कहाँ गयो थाहा भएन, तर एकदम धमाका। ओहो एकदम, तर बुलेट कहाँ गयो थाहा भएन है। बुलेट कहाँ गयो मलाई थाहा भएन, तर बुलेट यहाँ अगाडि राखेको बुलेट चाहिँ कहाँ गयो थाहा भएन। ऊ पारी रुखमा गएर अड्किसकेको छ एउटा चाहिँ प्लास्टिक है। एकदम धुवाँ एकदम खतरा गरी गयो, एकदम धक्का पनि महसुस देख्न सक्नुभयो कस्तो पावरले गयो। एकदम बहुत राम्रो धमाका आयो। देख्न सक्नुहुन्छ। यसले चाहिँ एउटा हामीले चाहिँ परीक्षणको लागि चाहिँ बुलेट स्वरूप तोप बनाउनलाई पनि एकदमै बेस्ट रहेछ। हामीले तोप बनाउनका लागि चाहिँ एकदमै बेस्ट लाग्यो मलाई चाहिँ। देख्न सक्नुहुन्छ एकदम धमाका। यो सोडियम मेटलको यति धमाका मैले त्यसमा चाहिँ मैले सोचेको थिएन यति टाढा बुलेट फाल्छ भनेर। र एकदम धमाका, एकदम कानको एकदम भन्न सकिनँ, बमै बराबर पड्क्यो, एमेजिङ। र देख्न सक्नुहुन्छ यसको यत्रो पावर रहेछ। तपाईँहरूले चाहिँ घरमा चाहिँ यस्तो एक्सपेरिमेन्ट्सहरू नगर्नुहोला, त्यही भएर चाहिँ यसलाई चाहिँ तपाईँले घरमा एकदमै नगर्नुहोला भन्न चाहेँ मैले चाहिँ। त्यही भएर चाहिँ एकदम रिक्सी पनि छ। यसको लागि हातले छुनुभयो भने तपाईँको चाहिँ यसले चाहिँ हातहरू जलाउने पनि गर्दछ।
भने पो। म थाहा नै।
र भिडियोलाई मन पऱ्यो भने सेयर गर्नुहोला, लाइक गर्नुहोला, कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया। पक्कै पनि तपाईँहरूले सौर्य सिस्टमबाट खाना पाक्छ भन्ने सुन्नु त भएको छ होला, तर आज मैले त्यही विधिलाई एउटा सानो फर्मुला एउटा प्र्याक्टिकलमा चाहिँ उतारेको छु र चाहिँ यसले चाहिँ कसरी काम गर्छ भन्ने बारेमा आज हामी थोरै अध्ययन गर्नेछौँ। विशेष भन्नुपर्दा यसमा चाहिँ प्रकाशको किरणहरूलाई चाहिँ एब्जर्ब गरेर चाहिँ पठाउने काम गरिन्छ। विशेष भन्नुपर्दा हामीले बाल्यकालमा चाहिँ लेन्सको प्रयोग गरेका थियौँ होला स्कुल पढ्दा। लेन्सले चाहिँ हामीले कागज जलाउनेहरू गरेका छौँ होला। त्यही आधारित रहेर चाहिँ यसमा पनि एउटा फोकस पोइन्ट दिइन्छ र यसमा चाहिँ सूर्यको जता जुन भागमा सूर्य आइरहेको छ, जुन भागमा सूर्यको किरण छ त्यहीतिर सूर्यतिर फर्काइन्छ। यो चाहिँ जुन चाहिँ एउटा चाहिँ डिस हुन्छ, त्यो डिस आकृतिमा चाहिँ ऐनाहरू राखेको हुन्छ। विशेष भन्नुपर्दा मैले यहाँ चाहिँ फुटेका ऐनाहरूलाई चाहिँ युज गरेको छु र यो चाहिँ खासै अलि भरपुर छैन। त्यो भएका तपाईँहरूलाई चाहिँ अलिकति देखाउन माध्यम पनि यो यस्तो तरिकाले हुन्छ है भन्ने कुरा देखाएको छ यहाँ चाहिँ मैले चाहिँ। र भन्नुपर्दा चाहिँ यसमा चाहिँ यो सूर्यको जुन भागमा सूर्य आइरहेको छ त्यो भागतिर फर्काइन्छ। फर्काइसकेपछि यसको फोकस पोइन्टमा चाहिँ हामीले चाहिँ कुनै वस्तु राख्यौँ भने चाहिँ जलाउने गर्दछ र त्यसै चाहिँ फोकस पोइन्टमा चाहिँ हामीले चाहिँ कुकरहरू त्यसै गरी खाना पकाउने यन्त्र हामीले उपकरणहरू राखिदियौँ भने चाहिँ खाना पाक्ने गर्दछ अथवा त्यहाँ चाहिँ धेरै मात्रामा चाहिँ ताप उत्पन्न हुन्छ र जुन फोकस पोइन्टमा चाहिँ ताप धेरै उत्पन्न भएको हुनाले खाना पाक्न चाहिँ एकदमै सहज हुन जान्छ होला। भिडियो हेरिसकेपछि यो हाम्रो चाहिँ जुन मैले बनाएको उपकरण छ तपाईँहरूलाई कस्तो लाग्यो? प्राकृतिक जुन चाहिँ हामीले वन जङ्गल जोगाउन चाहन्छौँ भने चाहिँ यो उपकरणलाई चाहिँ विशेष ध्यान दिउँ र यो उपकरणलाई जति सक्दो जति अगाडि बढाउँ। तपाईँहरूले घरमा पनि बनाउन सक्नुहुन्छ, कुनै झन्झट छैन। हामीले चाहिँ पानी राखेर, प्लास्टिकमा पानी राखेर पनि हामीले फोकस पोइन्ट दिएर एउटा लेन्स बनाएर, पानीबाट लेन्स जस्तो बनाएर पनि हामीले बनाउन सक्छौँ। र विशेष भन्नुपर्दा यो चाहिँ घाम लाग्दा मात्रै चाहिँ प्रयोग गरिन्छ, घाम नलाग्दा चाहिँ हुँदैन। सूर्यको किरण चाहिँ पर्नुपर्छ, फोकस पोइन्ट हुनुपर्छ जसमा चाहिँ अब सूर्य किरण मैले भने। यसको लागि विशेष भन्नुपर्दा अलिकति साइन्सको कुरालाई पनि अध्ययन गर्नुपर्छ। प्रकाश परावर्तन भन्ने विषय अन्तर्गत होइन, प्रकाश लाइट जुन चाहिँ यसको बारेमा थोरै तपाईँहरूले अध्ययन गर्नुभएको छ भने झनै सहज हुन्छ। भिडियोलाई जति सक्दो सेयर गर्नुहोस्, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छु, कमेन्टमा लेखेर पठाउनु होला र कमी कमजोरी केही हुनसक्छ त्यसमा पनि तपाईँहरूले चाहिँ कमेन्टमा प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र यही भन्दै चाहिँ म विजय राणा पनि यस भिडियोबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।
You are watching Khabar Aajako.com. Always with you.